अन्त भिडियो बनाउनु पर्यो नि त। माफ मागेको म अबदेखि।
अङ्कल के भएको यहाँ खासमा चाहिँ?
खासमा चाहिँ यहाँ फोन किनेको थियो 2 साल अगाडि हो।
हजुर हजुर
2 साल अगाडि किन्दाखेरि चाहिँ यहाँनिर फाइनेन्समा किनेको, फाइनेन्सको मान्छेले चाहिँ गल्ती गरेको रहेछ हो, ज्यादा पैसा लिएको रहेछ।
हजुर हजुर हजुर।
मेरो छोराले पट्टाइ फट्टाइ गरेर सबै कागजपत्र लिएर
ए हजुर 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 हजुर
लियो। लिँदाखेरि चाहिँ यहाँ देखाउँदाखेरि यसले ठुल्ठुलो स्वर गरेर हाम्रोमा हिसाब किताब हुँदैन, जाऊ कहाँ जान्छौ, यहाँ खोज्दैनौँ हामी सक्दैनौँ, हाम्रोमा टाइम छैन हो।
हजुर हजुर हजुर
त्यो भनेर भन्दाखेरि चाहिँ मेरो छोराले रिसले गएर भिडियो सानो बनायो हो।
हजुर हजुर। बनाउनु पर्यो नि त।
म यसरी गएको थिएँ, यसो गरेर एक्सप्लेन गरिदियो र यहाँ मैले पाइनँ, यहीँ पाइनँ, देखाएन उसले, त्यो रसिदहरू देखाएन, रिपोर्टहरू देखाएन, हुँदैन भन्यो।
हजुर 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 हजुर
त्यसको 2 दिन बादमा त्यो भिडियो हेरेछ कि छोराले बनाएको भिडियो हेरेछ। त्यसको बादमा भोलिपल्ट त पर्सिपल्ट फेरि अर्को भिडियो बनायो। यो केटा चाहिँ चोर हो, ठट्टु हो, फ्रड हो, यसले तपाईँहरूको दोकानतिर पनि आउँछ, यो फोटो देखाइ देखाइ यसले चाहिँ फ्रड गरेको छ, तपाईँहरू दोकानमा आउँछ, होसियार बस्नु भनेर चाहिँ त्यो यस्तो खालको भिडियो बनाउँदैछ।
हजुर हजुर।
हामीलाई चित्त बुझेन। एक नम्बरको सिधा केटा हो, चारना पनि खाँदैन यसले। यो माग्नुमा आएको होइन, माग्नुमा आएको होइन, यसले पैसा वापस गर भन्नुमा आएको होइन, तर खालि रिपोर्ट देखाइदेऊ न भन्नु मात्रै आएको।
तपाईँहरू चाहिँ कहाँको हुनुहुन्छ? तकभरको? हजुर हजुर हजुर
तर ठुल्ठुलो बोलेर स्वर ठुलो गरेर खाता किताब पचारेर जाऊ कुकुर जस्तो क्या त, कागज फ्याँकेर कुच्चाएर फ्याँक्दैन, त्यो खालको व्यवहार गरेको छ यसले।
हजुर। किन अब डाटा छैन रहेछ अन्त त्यो, अन्त डाटा छैन रहेछ अन्त त्यो फाइनेन्समा इएमआईमा पैसा कति दिएको थियो, क्यास थियो?
त्यो सबै लिएर देखायो यसले।
हजुर, डाटा थियो त्यो सब छैन रहेछ, रेकर्डै छैन।
यसकोमा चाहिँ छैन, अहिले हुँदैन मेरोमा भनेर यसले टाइम दिएको भए त भइहाल्ने थियो नि त।
गरेको छ नि त यसले, पछि कहाँबाट निकालेको?
कहाँबाट निकालेर चाहिँ भिडियो बनाएर चाहिँ फ्रड चोर योसँग होसियार बस्नु भनेर चाहिँ भिडियो बनायो।
ए
त्यसमा चाहिँ रिस उठेको हामी मन दुखेको।
साधारण मान्छेलाई अब केटा
माफ पनि मागेको छैन यसले, सरी पनि भनेको छैन। मैले गल्ती गरेँ, मलाई सरी माफ दिनुहोस्, गल्ती गरेँ मैले भनेको छैन।
फेरि यो किन्नु यस्तो त किन्नु आएको ठाउँमा त अब उनीहरू देखाउनु पर्यो होइन,
हजुर
कस्टमरसँग व्यवहार बिहेभ राम्रो गर्नु पऱ्यो।
व्यवहार राम्रो हुनु पर्यो। अझ फेरि एउटा के छ भने जुन हामी नामले काम गरौँ या जे पनि होस्, किन्नु म यहाँ दोकानमा आएँ, उसको देखाउने काम हो नि त, कर्तव्य हो नि त होइन। कुनै दोकानमा काम गर्दा त्यो दोकानको नाम लिएर त उनीहरू यो गर्नु भएन नि त, त्यो भिडियोमा हाल्नु भएन नि त, हो कि?
हजुर हजुर।
त्यो पनि गल्ती हो नि त एउटा।
उसले मेरो भिडियो देख्यो कि, उसले मेरो भिडियो देख्यो, यो दोकानको बारेमा हालेको। उसले त्यति बेला मलाई फोन गरेर बोलाउनु सक्थ्यो कि भाइ आऊ, यो तिमीले यसो गरेछौ हो, मलाई पनि बदनाम हुन्छ, आउन हामी सेल्टाउ भन्ने कुरा उसले गरेन। डाइरेक्ट मलाई चाहिँ बिहिबार आएको म, बिहिबार शुक्रबार, शनिबार हिजो चाहिँ उसले फेरि मलाई फ्रड भनेर डिक्लेयर गरेर भिडियो हाल्यो उसले। अब त्यत्रो एक दिनको बादमा चाहिँ उसले भिडियो बनाएर चाहिँ सोचे सोचेर मलाई फ्रड बनाएर चाहिँ भिडियो हाल्यो उसले। मलाई चाहिँ अनुहार देखाएर यो भाइ चाहिँ फ्रड हो, अरू दोकानमा पनि आउँछ जोगिनुहोस् भनेर चाहिँ भनेको छ यो मान्छेले। त्यसबाट चाहिँ यो मान्छेले माफी माग्नु।